निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। श्री हरि रक्षतु राष्ट्रम्। गण्डकीको नाम जपौं, कर्णालीको नाम जपौं, गण्डकीको
नाम जपौं,
नाम जपौं, कर्णालीको नाम जपौं, गण्डकीको
गण्डकीको नाम जपौं, कर्णालीको नाम जपौं,
कौशिकीको नाम जपौं, मुक्ति हुनलाई।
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 जानकीको जन्मभूमि जनकपुर, जानकीको
जन्मभूमि जनकपुर,
जानकीको जन्मभूमि जनकपुर,
जन्मभूमि जनकपुर,
हाम्रा बुद्ध भगवानको जन्मभूमि, हाम्रा बुद्ध भगवानको जन्मभूमि। सेती भेरी महाकाली
महाकाली
सेती भेरी
महाकाली गङ्गालाई।
बार बार वन्दना छ हिन्दू
बार बार वन्दना छ हिन्दू राष्ट्रलाई।
बार बार वन्दना छ जन्मभूमिलाई।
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 बार बार वन्दना छ मातृभूमिलाई।
बार बार वन्दना छ मातृभूमि।
बार बार वन्दना छ मातृभूमिलाई।
बार बार वन्दना छ मातृभूमि।
तीर्थमय नेपाल जननीको, अष्टादश महापुराणको, वैदिक सनातन धर्मको, जगद्गुरु वेदव्यास भगवानको, समागत भक्तजनहरूको, पतित पावन भगवान नामको, तीर्थमय नेपाल जननीको, राष्ट्रदेव पशुपतिनाथको, श्री मुक्तिनाथ भगवानको, महाकाली गङ्गाको, सप्तकर्णाली गङ्गाको, सप्तगण्डकी गङ्गाको, सप्तकौशिकी गङ्गाको, कनका गङ्गाको, मेची गङ्गाको, यस पावन क्षेत्रको पुराण आयोजना गर्ने भक्तहरूको, समागत श्रोताहरूको जय जय जय। अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु परात्पर अखिलेश्वर सर्वेश्वर सर्वान्तर्यामी घटघट निवासी गोलोकाधिपति नित्य निकुञ्ज बिहारी परमाराध्य गण्डकी नन्दन सर्वेश्वर प्रभुका परम प्रज्वलित दिव्यमय चरण कमलमा यो देहलाई आहुति दिँदै भगवान साक्षात श्री हरिको अंशावतारका रूपमा यो धराधाममा प्रकट भएर समग्र जीवको उद्धारका लागि अष्टादश महापुराणको रचना गर्नुभयो, जसमा आत्माश्रयको सुन्दर उपाख्यान वर्णन गरिएको छ। त्यस्ता अष्टादश महापुराणका रचनाकार, महाभारतका रचनाकार, ब्रह्मसूत्रका रचनाकार महर्षि वेदव्यास प्रभुलाई सबैले शिर झुकाएर कोटि वन्दन गर्नु। व्यासपीठमा बसेर ब्रह्माण्ड पुराणको परम सरस मन्दाकिनीलाई यहाँहरूका बीचमा प्रवाह गरिदिनु हुने पूर्वाञ्चलका स्वनामधन्य ख्याति प्राप्त विद्वान आचार्य श्री छन्दुराम भण्डारी गुरुलाई ताली बजाएर स्वागत गर्नु। र 18 महापुराणको पाठ पारायणमा रहनुभएका विशिष्ट विद्वानहरू, जो ग्रन्थका, साहित्यका, पुराणका मर्मज्ञ मूर्धन्य विभूतिहरू बिचमा बस्नुभएको छ, उहाँहरू सबैलाई पनि सम्मान अभिनन्दन गर्दछु। यो विशाल यज्ञको अनुष्ठानको आयोजना गर्नुहुने अध्यक्षज्यू, सम्पूर्ण पदाधिकारीहरू र सहयोगी सम्पूर्ण भक्तजनहरूलाई म हृदयबाट सम्मान गर्छु। पुराणको सरस रसमा अवगाहन गर्न पाल्नुभएकी स्नेहमयी, करुणामयी, वात्सल्यमयी मातृशक्तिहरू, आमाहरू र कर्मनिष्ठ, धर्मनिष्ठ, कर्तव्यपरायण पिताजीहरू सबैलाई हार्दिक शुभ आशीर्वाद, शुभेच्छा, शुभकामना, शुभभावना व्यक्त गर्दछु। म अघि यज्ञ मण्डपभित्र प्रवेश गरेँ र उभिएर हेरेँ अष्टादश महापुराण। ए हाम्रा निधि हुन्, सम्पत्ति हुन्, धरा हुन्, धरोहर हुन्। ए प्रत्येक पुराणमा, यो प्रत्येक पुराणमा तपाईको यो धरतीको प्रशंसा गरिएको छ। प्रत्येक पुराणमा श्रीमद् भागवत महापुराणदेखि लिएर ब्रह्माण्ड पुराणसम्म समग्र पुराणले यो देशको महिमा गाएको छ। समयको अभाव छ, मैले यहाँबाट फेरि विराटनगरमा कार्यक्रममा भागवतमा पुग्नु छ। म तपाईहरूलाई संक्षिप्त रूपमा सबै पुराणमा वर्णन गरेको नेपालको मात्रै चर्चा उठाएर विश्राम लिन्छु। आउँ पहिले श्रीमद् भागवत महापुराण या आउनुहोस् शिव महापुराण। शिव महापुराणको कोटिरुद्र संहितामा भगवान वेदव्यासले 16 अक्षरमा लेखेर जानुभयो, नयपालाख्यपुर्यान्तु प्रसिद्धायाम महीतले लिङ्गम पशुपति साख्यम सर्वकाम फलप्रद। राधे राधे।
राधे राधे।
शिव महापुराण कोटिरुद्र संहिता। नेपाल नाम गरेको एउटा यस्तो पुरी छ, नयपालाख्यपुर्यान्तु। नेपाल नाम गरेको एउटा पुरी छ, त्यो पुरी कस्तो छ? प्रसिद्धायाम महीतले, यो सारा ब्रह्माण्डमा विश्व प्रसिद्ध कुनै पुरी नामको पुरी छ भने त्यो केवल नेपाल हो। नेपाल, अर्को पुरी छैन दुनियाँमा। तर हामी त जुरुक्क उठेर भन्छौँ अयोध्या, मथुरा, यहाँ काशी, काञ्ची, अवन्तिका, पुरी, द्वारावती चैव सप्तैते मोक्षदायिका। नेपालको नाम आयो? बोल्नु न हो तपाईँहरू। अनि पुराणका खिलाफमा कोही विद्वानले श्लोक बनाइदियो, तर शिव महापुराण गर्जना गरेर भन्छ, ए नेपाली हो, विश्वमा कुनै पुरी छ भने सार्वभौम पुरी केवल नेपाल हो। त्यो नेपालका नागरिक हामी हो कि होइन? ल भन्नुहोस्, हो कि होइन? त्यहाँले नेपाल मात्रै एउटा सार्वभौम पुरी हो, अर्को दुनियाँमा कुनै पुरी छैन भन्छ शिव महापुराण। नयपाला पुर्यामको प्रसिद्धायाम महीतले, महीतले यो समग्र ब्रह्माण्डमा प्रसिद्ध पुरी केवल नेपाल हो। त्यो देशको नागरिक तपाईँ हो कि होइन? अब अगाडि किन यो पुरी भयो त? यहाँ अझ पुरी गिरी भारतीय पनि हुन्छन्, मान्छेको चाप पनि हुन्छ, त्यही हो त? होइन होइन। लिङ्गम पशुपति साक्ष्यम, यहाँ भगवान लिङ्ग ज्योतिर्लिङ्ग पशुपतिनाथ विराजमान हुनुहुन्छ। को विराजमान छ अरे? पशुपतिनाथ। पशुपतिनाथ विराजमान हुनुहुन्छ। उहाँ के काम गर्नुहुन्छ? त्यहाँ के गरेर बस्नुहुन्छ? व्यापार गर्न? के गरेर बस्नुहुन्छ त? काम धन्दा त होला नि बसेपछि। कारण बिना कार्य न कदाचन विद्यते, उपनिषदले भन्छ बिना कारण कार्य हुँदैन। त्यहाँले भगवान शिव त्यहाँ किन बस्नुहुन्छ भन्दा सर्वकाम फलप्रद, सारा प्राणीलाई वरदान दिनका लागि, फल प्रदान गर्नका लागि आराध्य देव भगवान पशुपतिनाथ यही देशमा विराजमान हुनुहुन्छ। शिव महापुराणले, यही 18 पुराणको शिव महापुराणले यसै नेपालको महिमा गाइएको छ। अझ अगाडि त्यहाँबाट अगाडि बढौँ। तद्रूपेण स्थितस्तत्र भक्तवत्सनाभाग नयपाले शिरोभागो गतस्तद्रूपतस्थितः। शिव महापुराण कोटिरुद्र संहिता। केदारनाथको ठिक शिरोभाग तद्रूपेण स्थित तत्र भक्तवत्सना भक्तवत्सल भगवान हामीलाई कृपा गर्नका लागि नेपालको पशुपतिनाथलाई हेर्नुहोस्। फेरि अगाडि तत्र त्वं कौशिकी तीरे, त्यही कौशिकी नदीको तीरमा भीमेश्वर नाम गरेका ज्योतिर्लिङ्ग विराजमान हुनुहुन्छ। कोटिरुद्र संहिताले बताएको छ महाकोश्यास तटेश्वरे। शिव पुराण पढ्ने गुरुहरूले त पढिसक्नुभयो होला। त्यही शिव महापुराणमा नागेश्वरस्तु कौशिक्या तीरे तिष्ठति नित्य, नागेश्वर नाम गरेको ज्योतिर्लिङ्ग कोशीको तटमा विराजमान छ। यो नेपालकै महिमा त्यहाँ पनि बताइएको छ। वर्तते गण्डकी तीरे बटुकेश्वर एव च शिवपुराण। कोटिरुद्र संहिता गण्डकीको तटमा बटुकेश्वर नाम गरेका शिवजी विराजमान हुनुहुन्छ। ल हेर्नुहोस्। नारेश्वरस्तु कौशिक्या तीरे तिष्ठति नित्य, नारेश्वर नाम गरेका शिव नेपालकै कोशी नदीको तटमा विराजमान हुनुहुन्छ। ल हेर्नुहोस्, विराजमान हुनुहुन्छ भगवान। कोटिरुद्र संहितामा बार बार नेपालको वर्णन गरेको छ। अनि शिव महापुराणले हाम्रो देशको चर्चा पटक पटक आएको छ। यस्तो पुराण आज तपाईँले सुनिरहनु भएको छ। अब जाउँ भागवतमा। भागवतमा कौशिक्याप उपस्पृश्य वाग्वज्रम विससर्ज, कौशिकी नदीको जल उठाएर चक्रवर्ती सम्राट परीक्षितलाई श्राप दिनुभयो। कौशिकी नदी कहाँ बग्छ? कोशी नदी कहाँ बग्छ? भारतमा? खोइ बोलेको? चतराधाममा सप्तकोशी, औडा बौडा ताम्रा सोना दुग्धा तमोरिका हिमगङ्गेति सप्तैता मिलिता सप्त कौशिकी, यी सातवटा कोशी हाम्रो नेपालमा बग्छ हो कि होइन? त उनै कौशिकी नदीको जल उठाएर परीक्षितलाई श्राप दिनुभयो। अब त्यसै गएर त्रिसामा कौशिकी मन्दाकिनी यमुना सरस्वती इति महानद्या, पञ्चम स्कन्धमा कोशीको नाम आयो। कोशी नेपालमा पर्छ कि पर्दैन? फेरि अगाडि जाउँ, साचा भुत्सु महापुण्य कौशिकी लोक पावनी, नव स्कन्धमा नेपालको नाम आयो कि आएन? अझै जाउँ, अघतैरभ्यनुज्ञात कौशिकी मेत्य ब्राह्मणे दशम स्कन्धमा नेपालको नाम आयो कि आएन? नेपालको तीर्थको वर्णन गर्नु भनेको नेपालकै नाम। दुईटा पुराणको प्रसङ्ग बताएँ। अब जाउँ स्कन्द पुराणमा, सत्य सत्यवती प्रोक्त त्रेतायाम च मधुर्वन द्वापरे मुक्ति सोपानम कलौ नेपालिका पुरीम। त्यही शिव पुराणको वचनलाई परिपूर्ण गर्दै समर्थन गर्दै स्कन्द पुराणले पनि नेपाल मात्रै पुरी हो भनौँ। राधे राधे। अब नागरखण्ड पढ्नु होला। स्कन्द पुराण कहाँ छ? यहाँ रहेछ। यहाँ कसले पढ्दै हुनुहुन्छ? त्यहाँ नागरखण्डमा पल्टाएर हेर्नु होला, नेपालमा 1 लाख गाउँ भएको प्रमाण छ। 1 लक्ष नेपाले ग्रामाणाम परिकीर्तित। हेर्नुहोस्, 1 लाख गाउँ भएको नेपाल देश छ अरे। त्यही नागरखण्डमा पल्टाएर हेर्नु भेट्नुहुन्छ। कति छ अरे? 1 लाख गाउँ भएको नेपाल। अहिले 1 लाख गाउँ भएको नेपाल छ तपाईँसँग? खै बोलेको एकपल्ट कुन पार्टीका बार हो त्यतिकै बोलाएर। नेपालमा कतिवटा गाउँ थियो अरे पहिला? आजभन्दा 5000 वर्ष नेपालमा 1 लाख गाउँ थिए। अहिले बिचरा 700 कति 2550 छन् अरे, 753 गाउँ कहाँ खाए? कसले बेचेर खाए? त्यता 1 लाख गाउँ। राधे राधे। ए त्यो पुराणले वर्णन गरेको छ, स्कन्द पुराणको बताएँ। अब जाउँ बराह महापुराणमा। कहाँ छ बराह पुराण? खोइ त त्यो होला। बराह पुराणमा त्यस्तै वर्णन गरेको छ। नेपाले शिरोभागो नेपालय शिवस्थानम समस्त सुखवल्लभम। तिमीलाई सुख चाहिएको छ, सुख तिमी नेपाल जाऊ। नेपाल किन यसो भनेको होला? सुख खोज्न अमेरिका, अस्ट्रेलिया, क्यानाडा, नर्वे, बेलायत सब तपाईँका छोरा कुदेका कुदै छन्। तर शिव के अरे बराह महापुराण भन्छ, होइन होइन, सुख त यता छ, नेपालमा त नेपालमा, यता आऊ भन्छ। किन होला? नेपालमा प्रकृतिको वरदान छ, प्रकृतिको वरदान नेपालमा छ। उहाँ इटलीमा बस्नुहोस्, वैशाखमा खल खल पसिना आउँछ, गर्मीमा अफ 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 एसी खोल्नुपर्छ, हो कि होइन? बोल्नु न, होइन भने होइन भन्नु। अलि माथि धरानमा जानुहोस्, बेलुका रात परेपछि सिलक ओढ्नुपर्छ, हो कि होइन?
धरान बसेका कोही पुराण सुन्न आएका भए थाहा होला। अलि मात्र भेरेटार जानु वैशाखमा 12 बजे भेरेटारमा के हुन्छ? दिउँसो 12 बजे राम राम लग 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 कहाँ भेरेटारबाट सिरक लाउनुपर्छ वैशाखमा, स्वेटर लाउनुपर्छ वैशाखमा, सिरक उठ्नुपर्छ दिउँसै। त्यही भेरेटार मात्रै 20 किलोमिटरको अन्तरमा प्रकृतिले कत्रो अद्भुत कृपा गर्नुभएको छ, अद्भुत कृपा बर्साइदिएको छ, हो कि होइन भन्नु त? यहाँ नेपाले यस स्थानम समस्त सुखवल्लभम, समस्त सुखवल्लभम, संसारको सुख तिमीलाई चाहिएको छ भने राधे राधे नेपाल आऊ नेपाल राधे। ल हेर्नुहोस्, अब जाउँ लिङ्ग पुराणमा भगवानले बडो मिठो प्रसङ्ग गर्नुभएको छ नेपालका विषयमा, कौशिकीको विषयमा, गण्डकीको विषयमा, कालान्तर पर्वतको विषयमा। शिव महापुराणमा हजारौँ छन् प्रसङ्गहरू। लिङ्ग पुराणमा एउटा लिङ्ग पुराणको एउटा शब्द बडो विचित्र लाग्छ मलाई, आनन्द लाग्छ। भगवानले अवतार लिनुहुन्छ, अनेक अवतारहरू, तर अवतार किन लिनुभयो भगवानले? प्रश्न उठेको छ त्यहाँ उत्तर भागमा। आत्मा प्रयोजनाभावे परस्यानुग्रहे बहि, भगवान शङ्कर भन्नुहुन्छ, वेदव्यास भन्नुहुन्छ लिङ्ग पुराणमा भगवानको केही काम छैन अवतार लिने, केही कामै छैन। लिङ्ग पुराणको वचन, केही कामै छैन भगवानको अवतार लिने। त एउटा काम छ, त्यो काम के हो? आत्मा प्रयोजना भावे, आत्माको प्रयोजनको अभाव छ भगवानलाई, आत्माको प्रयोजनको कोही आवश्यकता छैन। त्यसो भए भगवान किन अवतार लिनुहुन्छ? परस्यानुग्रहे भए, प्राणीहरूमाथि अनुग्रह गर्नका लागि। त्यही शिव त्यही लिङ्ग पुराणमा लिङ्ग शब्दको परिभाषा गर्नुभएको छ। आकाशम लिङ्ग मिथ्याहो पृथ्वी तस्य पीठिका आलय सर्वदेवाना लेना लिङ्ग मुच्यते। लिङ्ग शब्दको परिभाषा बडो सुन्दर छ। जहाँ पशुपतिनाथ ज्योतिर्लिङ्ग हुनुहुन्छ त्यसको महिमा वर्णन लिङ्ग पुराणमा छ। क्रमरूपमा अर्को पुराण कुन छ? कूर्म पुराणमा नेपाल कम्बलको वर्णन आएको छ। मत्स्य पुराणमा नेपाल कम्बलको वर्णन आएको छ। पद्म पुराणमा नेपाल कम्बलको वर्णन आएको छ। त्यसै गरेर ब्रह्मवैवर्त पुराणमा कौशिकी, गण्डकी, सारा नदीहरूको, हिमनदीहरूको वर्णन छ। त्यसै गरेर साक्षात ब्रह्मवैवर्त पुराणमा श्री गणेश, श्रीकृष्ण गणपति भएर आएको सुन्दर प्रसङ्ग छ। वामन पुराणमा कौशिकीको अद्भुत महिमा वर्णन भएको छ। त्यहाँ मात्रै होइन, देवी भागवतमा पनि नेपालको वर्णन आएको छ। आमा बुबा, गुह्यकालिया महास्थानम नेपाले यत प्रतिष्ठितम। हेर्नुहोस्, पद्म पुराणमा हजारौँ बार कोशीको वर्णन गरिएको छ, गण्डकीको वर्णन गरिएको छ। शालग्रामको महिमा भरपूर छ। शालग्राम शिलाको शिव महापुराणमा शालग्रामको शिलाको वर्णन छ। अग्राह्यम शिव नैवेद्यम पत्रम पुष्पम फलम जलम शालग्राम शिलास्पर्शात् सर्वम याति पवित्रता। शिवलिङ्गमा चढाएको प्रसाद खानु हुँदैन कुनै पनि ब्राह्मणले, याद गर्नुहोला। शिवपुराणको वचन हो, वेदव्यासको वचन हो, शिवपुराणको आदेश हो। अग्राह्यम शिव नैवेद्यम पत्रम पुष्पम फलम जलम, भगवान शङ्करलाई चढाएको जल फल नैवेद्य प्रसाद केही पनि चढ्दैन, पार्वतीको श्राप छ। त्यसमा शिवजीको प्रसाद नखाने। फेरि प्रश्न उठ्यो, बडो ठुलो ठुलो मिटिङ बस्यो, खाने खाने कतिखेर खाने? शालग्राम शिलास्पर्शात् सर्वम याति पवित्रता। जब शिवलिङ्गमा शालग्रामको स्पर्श हुन्छ या शालग्राम शिला शिवलिङ्गका साथमा राखिन्छ, सर्वम याति पवित्रता। अनि त्यो शालग्रामले त्यो शिवलिङ्गमा राखेको प्रसाद पनि परम पवित्र बनाउँछ। विश्वका देवतालाई पवित्र बनाउने क्षमता कुन देशमा रहेछ? गण्डकीको कालो ढुङ्गामा संसारका देवतालाई प्राण सञ्चार गर्ने सामर्थ्य हाम्रै गण्डकीको शिलामा छ। अपूर्णम मन्दिरम विष्णु यत्र नास्ति शिला है प्रतिष्ठा नैव सिद्ध्यन्ति शालग्राम शिलाम बिना। हेर्नुहोस्, बिना शालग्राम दुनियाँमा कुनै मन्दिरको प्रतिष्ठा हुँदैन। याद लेखेर राख्नुहोस्। त अर्थात् दुनियाँका हिन्दूहरूका मन्दिरमा मूर्तिमा प्राण सञ्चार गर्ने देवताको नाम के रहेछ?
चाहिँ शालग्राम स्त्रीले पूजा गर्नु हुँदैन भन्छ, कोही कोही आइमाईले पूजा गर्नु हुँदैन भन्छन्। भविष्य पुराण भन्छ हुन्छ, पद्म पुराणले भन्छ हुन्छ, खुब गर, त्यहाँ गर्नु हुँदैन भन्ने पनि छ नि। फेरि भरे म हिँडेपछि झगडा पर्ला यहाँ पण्डित बराबर, जगतगुरुले यसो भने त्यहाँ कहाँ यसो खण्डन गर्न सुरु गर्नु होला, हुँदैन भन्ने पनि प्रमाण छ। स्त्री जातिले शालग्रामको पूजा गर भने, फुल चढायो भने वज्र हाने बराबर पनि भन्ने छ। तर स्त्रियो वा यदि वा शूद्रो ब्राह्मण क्षत्रियादय पूजयन्ति शिलाचक्रम प्राप्यते शाश्वतम परम भनेर पद्म पुराणमा लेखेको छ, भविष्य पुराणमा लेखेको छ, याद गर्नु होला। अब तपाईँ आइमै हो कि भक्त हो? साँच्ची आइमाई को को हुनुहुन्छ, भक्त को को हुनुहुन्छ? आइमाई को को हो, भक्त को को? भक्त हात उठाउनु भक्तले हो, भक्त हो भने हुन्छ, आइमाई हो भने हुँदैन। तपाईँ आइमाई कता गई कता गई कता आई कता गई, जो भगवानको भक्त हुन्छ उसले शालग्रामको सेवा गर्नुहुन्छ। यहाँ नागरखण्ड पल्टाएर हेर्नुहोस्, स्कन्द पुराणको नागरखण्डमा पौजवन नाम गरेको शूद्रलाई, पौजवन नाम गरेको शूद्रका आश्रममा गालव नाम गरेका ऋषि आइपुग्नुभयो कार्तिक महिना असार महिनामा। अनि पौजवन शूद्रलाई के गर्छौ बाबु, खबर के छ, हाल खबर? हजुर के हुनु र, यो दास यो शूद्र केही न केही लन्ठै बसिया छ, खाएको छ, कस्तो लट्ठ रहेछ। भगवानको सेवा गर, प्रभुको आराधना गर, चतुर्मास आउँदैछ, शालग्रामको सेवा गर भएर गालवले भन्न थाल्नुभयो। गालव ऋषि बसेको हुनाले गलेश्वर भएको त्यो गालव आश्रम, गालव आश्रम भन्दा भन्दा बिगाएर के बनाए?
गलेश्वर।
गलेश्वर। अनि हाम्रा एकजना ईश्वरानन्द बाबा गएर बस्नुभयो, अनि उहाँको नाम पनि गलेश्वर बाबा राख्यो। हो कि हो? गालव ऋषि पुग्नुभयो र पौजवन सूत्रलाई भन्नुभयो, उति पुराणमा त उति पल्टाएर हेर्नु, स्कन्द पुराण 13 नम्बरमा रहेछ, नागरखण्डमा हेर्नु है, पढिसक्नुभयो होला, भेटिसक्नुभयो होला, नोट गरिसक्नुभयो होला। त्यहाँ स्त्री र शूद्रले पनि शालग्रामको सेवा गर्नुहुन्छ, तर शङ्का राख्नु हुँदैन भनेको छ। शङ्का राखेर पूजा गर्यो भने त्यसले तपाईँलाई समाप्त गर्छ, तर निसङ्कोच भएर शालग्रामको सेवा गर्नु भने तपाईँले फल प्राप्ति गर्नुहुन्छ। यहाँले शालग्रामको पूजा स्त्री जातिले पनि गर्नुहुन्छ भन्ने प्रमाण ओ त्यो स्कन्द पुराणमा छ। भरे बेलुका गुरुहरू राखेर छलफल गराउनु पर्छ, होइन पत्याएको पत्याउनु हुन्न भने। शालग्राम मीमांसा भन्ने ग्रन्थ पण्डित सोमनाथ व्यास लेखेको छ। त्यहाँ पनि स्त्रीले शूद्रले शालग्रामको सेवा गर्नुहुन्छ, तर कसले हुँदैन? नारीहरूमा असद नारीले हुँदैन भनेको छ। असद नारी शब्द बुझ्नुभयो? असद नारी, असद शूद्र, यो दुईटा शब्द छन्। असद नारी भनेको पतिव्रताहीन भएकी नारी, दुई खुट्टे चार खुट्टे जय सियाराम हुँदैन। बाख्रो कतिवटा बजाइन्छ, पेटमा करा राख्यो ढ्याउ ढ्याउ गर्दै होला बिचरा, पाठो कराउँदै होला।
हाँस न, हाँस न।
यस्ताले हुँदैन, यिनलाई असद भनिन्छ। असद भनेको सात्विक मार्गबाट वञ्चित भएको। ऊर्ध्व गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसा जघन्या गुणवृत्तिस्था अधो गच्छन्ति तामसा। सात्विक भावनाले ओतप्रोत हुनुपर्छ। मांस आहार निषिद्ध छ, प्राणी हिंसा गर्नु हुँदैन। अहिंसा परमो धर्म, यतो धर्मस्ततो जय, यो बडा महापुराण। त्यस कारणले अहिंसा, हिंसा कहिल्यै गर्नै हुँदैन, हिंसा धर्म हुँदै होइन। आजकल कतिवटा पण्डितले फेरि बाख्रा काट्नुपर्छ, भोग दिनुपर्छ भनेर लेखेका लेखै छन्। फेरि बिचरा उनका घरमा सब्जी रहेन रहेछ क्या, टमाटर फर्सी आलु बैगुन भिन्डी केही रहेन, अनि क्या लागेको रहेछ, अनि खालि बाख्राको कुरा फेसबुकमा डल्लो पर। हिंसा सात्विक धर्म होइन, हिंसा सात्विक धर्म होइन। खुलम खुल्ला भगवानले आज्ञा भयो, ऊर्ध्व गच्छन्ति सत्त्वस्था, सात्विक कर्म गर्नेहरू उँभो जान्छ। भागवतमा सात्विकम सुखमात्मोत्थम एकादश स्कन्धमा सात्विकहरू आत्माको चिन्तन गर्छन्, आत्मा ज्ञानी बन्छन्।
गीतामा सत्त्वात् संजायते ज्ञानम तत्सुखम सात्विकम प्रोक्तम गीतामा। यसकारणले आमा बुवा सत्वगुणी धर्ममा हिंसा हुँदैन। यसकारणले हिंसा गर्ने, अर्काका श्रीमानलाई आँखा झिम्क्याउने, जताततै गोठा बनाउँदै हिँड्नेले शालग्रामको पूजा गर्नु हुँदैन। एउटै कोठामा बस्ने नारीहरू, सद स्त्रीहरू, पतिव्रता स्त्रीहरू ओ पतिको र भगवानको सेवा गर्न सदैव लायक हुन्छन्, उनले गर्नुहुन्छ। यो स्कन्द पुराणको नागरखण्डको प्रमाण हो। किन पूजा गर्ने भन्दा भविष्य पुराणले भन्यो शालग्राम स्वयं ब्रह्म सच्चिदानन्द विग्रह। शालग्राम स्वयं ब्रह्म हो। के हो? क्या ब्रह्म भनेको? क्या ब्रह्म भनेको जान्नुहुन्छ? बृहति बृंहयति च तत्परम ब्रह्म। जो आफू ठुलो छ र संसारलाई अर्कालाई पनि ठुलो बनाउँछ उसको नाम के हो? ब्रह्म। यतो वा इमानि भूतानि जायन्ते न जातानि जीवन्ति यत् प्रयन्त विसन्ति तत् ब्रह्म तद् विजिज्ञास्व सः तैत्तिरीय उपनिषद। जसबाट यो जगत सृष्टि भयो, जसमा यो जगत, जसले यो जगतको रक्षा गर्छ, महाप्रलयमा यो सारा ब्रह्माण्ड जहाँ गएर समाहित हुन्छ उसको नाम के हो? ब्रह्म हो। आनन्दो ब्रह्मेति विजानात् आनन्दाध्याय खल्विमानि भूतानि जायन्ते आनन्देन जातानि जीवन्ते आनन्दम प्रयन्त विसन्ति तद् ब्रह्म तद् विजिज्ञास्वः तैत्तिरीय उपनिषद। आनन्दम ब्रह्मणो विद्वान विवेति कुतश्चनः। आनन्द मात्रम विकारमहं प्रपद्ये भागवतमा। त्यसकारण आनन्द के हो? ब्रह्म। त्यही भगवान शालग्राम आनन्द हो, ब्रह्म हो, सुख हो। अहिले कालो कालो मान्छे देखो भने तपाईँलाई कस्तो कालो रहेछ, छ्या त्यो बुढी कति कालो रहेछ, त्यो काली आयो काली आएछ भन्छ, हो कि होइन? तर शालग्राम चाहिँ खसरा खोज्नु पर्ने, खुइलेका खोज्नु पर्ने। शालग्राम चाहिँ कस्ता मन पराउँछन्? काला, अलिक काला रहेछ, अलिक काला खालको ल्याऊ न, काला खालको। अरे कालो भए पनि राम्रो चाहिँ हाम्रै भगवान्ले हेर्नु पर्थ्यो राम्रो। मान्छेलाई कालो भयो भने मान्छेले म काली रहेछ, खोइ केटी त हेर्न गयो काली खालको पऱ्यो भन्छ। तर शालग्राम चाहिँ के खोज्छन् अरे? कालो। जति कालो उति राम्रो, जति कालो उति राम्रो। ल हेर्नु, क्याले भविष्य पुराणले भन्छ शालग्राम स्वयं ब्रह्म, ऊ स्वयं ब्रह्म हो, स्वयं ब्रह्म। स्वयं शब्द आएको छ यहाँ। शालग्राम के रहेछ? के रहेछ? खोइ बोलेको शालग्राम स्वयं ब्रह्म, स्वयं ब्रह्म हो। अब स्वयं ब्रह्ममा के के गुण हुन्छन् त? फेरि तत्कर बताउनु भयो। सच्चिदानन्द। सच्चिदानन्द भनेको जान्नुहुन्छ? म गुरुहरूले सच्चिदानन्द भगवान की जय के भनेको थियो? छैन? ओइ के अरे एउटा रामायण सुनाएछ 9 दिनसम्म, अनि गुरुले टन्न दक्षिणा गोजीमा हालेर जजमान पुर्याउन गयो। यो पत्र के खोलो अरे? खोलोसम्म पुर्यायो। गुरुलाई खोला पारी तारेर गुरुलाई बाई बाई भन्नु, बाई बाई गुरु लाग्यो। अलि पर घरतिर आयो, सम्झेछ साथी 9 दिनसम्म रामायण सुने, यो राम राक्षस के रावण राक्षस त पत्तै पो लागेन त भनेर सम्झिन्छ। फेरि पारे ए गुरु, ए गुरु, एकछिन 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 रोकिनु, एउटा कुरो त मलाई शङ्का पो रह्यो। के रह्यो? होइन, मैले 9 दिनसम्म रामायण सुने, साँच्चै राम राक्षस के रावण राक्षस भनेर सोधेको छु वारिपारि। त्यतैबाट सोधो अब उतैतिर सोद्धाखेरि भन्नुभयो एउटा त राक्षस एउटा म राक्षस। 9 दिनसम्म सुनाएँ तैँले यति पत्ता लागेन, मैले 9 दिनसम्म सुनाएँ तेरो अन्न खाएँ, त्यति तेरा दिमागमा घुसाउन सकिनँ, म राक्षस नभए तँ राक्षस अरू को हुन्छ? यहाँ पुराण सुन्नु भएको छ, केही न केही दिनभरि करायो रातभरि करायो, सच्चिदानन्द क्या भन्दै
सबै हरायो।
गुरुले 1000 पल्ट लाखपल्ट सच्चिदानन्द भन्नुभयो, पक्का भन्नुभयो। सत भनेको के हो राजा? सत भनेको नित्य। सत भनेको के हो? बोल्नु न हौ, तपाईँ किन नबोलेको? सत भनेको के हो? नित्य। सत भनेको के रहेछ? नित्य। कहिल्यै पाउने। अजो नित्य शाश्वतोयम पुराणो न हन्यते हन्यमाने।
शरीरे।
खै बोलेको शरीर।
शरीरे।
अजामेकाम लोहित शुक्ल कृष्णाम प्रकृति सनातनस्त्वं पुरुषो मतो मे भगवान। यस कारणले सत भनेको नित्य, सत भनेको के रहेछ?
नित्य।
नित्य। भगवान नित्य कि अनित्य?
नित्य।
भगवान कहिले मासिन्छ? गीता भगवानले क्या मिठो गरी भन्नुभएको छ, अर्जो पिसन्न प्रियात्मा भूतानाम ईश्वरो पिसन् प्रकृतिं स्वामधिष्ठाय सम्भवाम्यात्म माया। फेरि अहं सर्वस्य प्रभव मत्त सर्वं प्रवर्तते इति मत्वा भजन्ते मां बुधा भाव समन्विता। फेरि अहम आत्मा गुणाकेश सर्वभूताशयस्थितः अहम आदिश्च मध्यम च भूतानां मन्त एव च। राधे राधे। सारा जगतको स्रष्टा, रक्षक, पालक, गति, भर्ता, प्रभु, साक्षी, निवास, सनम, सुहृद, प्रभव, प्रलय स्थानम, निधानम, बीजम अव्ययम लयन चिता। एषामहं प्रिय आत्मा सुतस्य सखा गुरु सुहृदो दैवमिष्टम। भागवत कपिल देव। दिव्य देव एको नारायण माता पिता भ्राता निवास शरणम सुहृद गति सुबालोपनिषद। अंशो नाना विपदेशात् ब्रह्मसूत्र। मंत्रवर्णाच्च ब्रह्मसूत्र। अपिच स्मर्यते ब्रह्मसूत्र। प्रकाशादिवत् नैनं पर ब्रह्मसूत्र। काले भगवान हाम्रो सर्वस्व हो, जगतका स्रष्टा हुनुहुन्छ, उहाँ सच्चिदानन्द हुनुहुन्छ। र सत भनेको के रहेछ? नित्य। सत भनेको के रहेछ?
नित्य।
अब अर्को नम्बर, दोस्रो नम्बर, एक नम्बर बुझ्यो? यति बुझाएर फेरि मेरो अर्कोतिर कुद्नु छ। हजुर, आदि अर्को बाँकी छ है। चित, चित भनेको क्या हो?
ज्ञान स्वरूप। ज्ञान स्वरूप।
ज्ञानम चिदेति रूपम वेद, ज्ञानम चैतन्य स्वरूपम वेद, चिन्मात्रम श्री हरे रंसम वेद। एष चेतनया युक्तो स जीव इति कथ्यते भागवत। एष चेतनया युक्तो जीव इत्यभिधीयते भागवत। रञ्जितम गुणरागेण स जीव इति कथ्यते नारद पाञ्चरात्र। बालाग्र शतभागस्य शतधा कल्पितस्य च भागो जीव सविज्ञेय सचानन्त्याय कल्पते श्वेताश्वतरोपनिषद। काम क्रोध भयं चापि मोह लोभ मथो रज जन्म मृत्यु सकार्पण्यम शोकस्तन्द्रा सुधातृषा तृष्णा लज्जा जरा दुःखम विषादो हर्ष एव च एभिर्दोषै समायुक्तो स जीव इति कथ्यते। योग शिखोपनिषद। सर्वाजीवे सर्वसंस्थे प्रियन्ते अस्मिन् हंसो भ्राम्यते ब्रह्मचक्रे पृथगात्मानं प्रेरिता रञ्चमत्वा दुष्टस्ततस्तेन मृतत्वमेते श्वेताश्वतरोपनिषद। यसकारणले चेतन माने चित्त माने चेतन, चेतन माने थाहा पाउनु। एउटै आमाले अर्की आमालाई त्यहाँ तिग्रामा चिमोट्नु त मर्ने गरी चिमोट्नु म के हो भन्ने थाहा भइहाल्छ नि, कहीँ जानै पर्दैन, स्कुल धाउनु पर्दैन, वेदान्त सुन्नु थाहा भइहाल्छ तुरुन्तै। ए बा चिमोट्नु न वल्ला बालाई पल्ला बाले एकपल्ट तिग्रा के भन्नु आइया भयो, आइया भन्नु भएन, ए यसो गर्नु न हौ, आइया भयो। त्यो आइया भनेको के भनेको? थाहा पाएको हो कि होइन? चेतना हो कि होइन? हो, सत चित्त, चित्तको अर्थ के रहेछ? चेतना, चेतना थाहा पाउने, थाहा पाउने वस्तु जो हो त्यही मात्रै म हो, यो शरीर म होइन। राधे राधे।
दुईटा भयो होइन, सत अनि चित।
चित चित
चित भनेको के रहेछ? चिमटा ऐया आउन जसले भन्यो त्यही हो चेतना।
ज्ञान
थाहा पाउनु, ज्ञान अनुभव हुनु, ज्ञान थाहा पाउनु, चेतनाले अनुभव गर्नुको नाम चित्त। अब अर्को आनन्द।
आनन्द
यो कुरो चाहिँ गम्भीर छ। यो सत र चित भनेको, सत भनेको नित्य, चित भनेको चेतना, आनन्द भनेको भगवान। अब सत भगवान होइन, फेरि याद गर्नु, सत भनेको भगवान होइन, चित भनेको पनि भगवान होइन। भगवान केवल के हो? आनन्द हो। आनन्द ब्रह्मेति, केवल आनन्द मात्रै भगवान हो। भगवान चाहिँ के हो? आनन्द मात्रै भगवान हो। सत र चित्त उसका विशेषण मात्रै। जस्तै हाम्रै आमा मुखाले, हाम्रै आमाको परिचय के हो? मुखाले, विशेषण। कालो गाई, गाई त गाई न, गाईको रङ कस्तो रहेछ? कालो। निलो मृग भन्नु कसैले, निलो हरिण आयो, निलो उसको विशेषण हो। त्यस्तै सत चित भगवानको विशेषण हो, आनन्द भगवानको स्वरूप हो। यहाँले भगवान आनन्द हो। सत र चित, चित भनेको चेतना, सत भनेको नित्य। भगवानमा नित्यत्व पनि छ, चेतनत्व पनि छ। चेतना र नित्यत्वले परिपूर्ण आनन्दको नाम के रहेछ?
सच्चिदानन्द।
भगवान। र हाम्रा भगवान शालग्राममा यी तिनटै कुरा छन्। शालग्राम स्वयं ब्रह्म सच्चिदानन्द विग्रह। मान्छे चाहिँ आनन्द होइन नि, फेरि मान्छे आनन्द होइन, मान्छे त लठुवा हो, या आनन्दको गुलाम हो, आनन्दको दास हो, आनन्दको नोकर हो। रात दिन आनन्द खोजेको छ, हो कि होइन भन्नु त? लड्डु पाएमा वाह के आनन्द आयो, लो बर्फी गुलाब जामुन खायो, वाह आनन्द आयो। आनन्द के भयो अरे? आयो। के भयो अरे? कुरा बुझिहाल्यो। यहाँ भए त किन आउनु पर्छ, यहाँ छँदैछ बसिरहन्थे। आनन्द कहाँबाट आयो अरे? लड्डुबाट आयो, ला खिरबाट आयो आनन्द, हो कि होइन? बर्फीबाट आयो आनन्द, श्रीमतीबाट आयो आनन्द, श्रीमानबाट आयो आनन्द, छोराबाट आयो आनन्द, बुहारीबाट आयो आनन्द, नामबाट आयो आनन्द, प्रतिष्ठाबाट आयो आनन्द। राम राम राम, आनन्द कहीँबाट आइरहेको छ, मैले ग्रहण गरिरहेको छु। त्यही भएर वेदले भन्यो सारमेव रसम लब्ध्वा, कठरुद्र उपनिषद, सुखी भवति, सुखी भवति। एउटा गरिब मान्छे रहेछ, उहाँ बाटामा यत्रो पोको सुन भेट्यो। अघि गरिब थियो, अब त्यो के भयो? गरिब भयो कि धनी भयो? धनी भवति। अब त्यो के भयो? धनी भयो। अघिसम्म त्यो के थियो? गरिब थियो। अब अघिको गरिब अहिले धनी के भएर भयो? सुन पाठा भएको त धनी हो कि होइन? हामी पनि त्यस्तै हो। हामी भगवान नपाउन्जेल दुःखी छौँ, भगवान पाएपछि हामी के हुन्छौँ? रसलब्ध्वा आनन्दी भवति, आनन्दित हुन्छ। एउटामा बैगुनी थियो, गुण ल्याएर हाल्थ्यो, के भयो? गुणी भवति, आनन्दी भवति। ल हेर्नुहोस्, धन र धनी अलग हो कि होइन? मान्छे त पहिल्यै थियो, तर धन पाएपछि ऊ धनी भएको हो कि होइन? त्यसले जीवात्माले पनि भगवान्लाई पाएपछि आनन्दित हुन्छ। आफू आनन्द कहीँ छैन, कतै लेखेको छैन, जीवात्मा आफै आनन्द होइन। रसो वैश रस हेवायम लब्ध्वा आनन्दी भवति, आनन्दी भवति, आनन्द भवति लेखेको छैन, आनन्दी भवति। ओ ब्रह्मलाई पाएर जीवात्मा आनन्दित हुन्छ। अनि त्यो आनन्द प्रदान गर्नेवाला भगवान शालग्राम हाम्रै देशमा हुनुहुन्छ। आमा बा, कत्रो भाग्य। मैले यो तपाईँको महापुराण अनुष्ठानमा भएका 18 महापुराणको संक्षिप्त रूपमा वर्णन गर्ने अग्नि पुराण छ, त्यसमा पनि नेपालको वर्णन छ। अरू तमाम पुराणहरू छन्, वायु पुराण त्यसमा पनि वर्णन छ, देवी भागवतमा पनि वर्णन छ, गुह्यकाल्या महास्थानम नेपाले प्रतिष्ठितम। त्यति मात्रै होइन, महाभारतमा पनि नेपालको वर्णन छ। महाभारतमा नेपाल विषय एच राजानस्थान राजेर अवतीर्य ततस्सैरा पूर्वाम दिशमविद्रुतः। राधे राधे। सूर्यपुत्र कर्णले नेपाललाई पनि विजय गरेर पूर्व दिशातिर लागे भनेको छ, पहाडबाट ओर्लेर। अरे करोडौँ वर्ष पहिला लेखेको रामायणमा पनि मेरो देशको नाम छ, नेपालको नाम छ, आमा यो धरतीको नाम छ। करोडौँ वर्ष पहिला लेखेको नेपालको पनि महिमा यो देशमा छ। करोडौँ वर्ष पहिला लेखेको रामायणमा पनि नेपालको नाम छ। चकार वासम तीर्थेषु धर्मान कुर्वन् यथासुखम गण्डकी संगमे स्नात्वा नेपाले जगदीश्वरले। तपाईहरुलाई मैले सबै पुराणमा यो नेपालको नाम महिमा बताएँ। अब एउटा कुरो तपाईसँग आज म भन्छु, मैले अहिले म खरो रूपमा उत्रेको छु,